नमस्कार अनि हार्दिक स्वागत छ सबैलाई। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउँछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने जो भने त हाम्रो टोकोले र हाम्रो भुन्टीको आमाको स्वास्थ्यमा धेरैभन्दा धेरै समस्या आएको छ, जसमा चाहिँ उहाँ दमको बिमारी हुनुहुन्छ, जसमा चाहिँ अब भने उहाँको दम पनि निकै बढ्दो क्रममा छ, घट्दो क्रममा छैन। जसमा चाहिँ साथीहरू अब भने त हाम्रो भुन्टीको आमालाई भेन्टिलेसनमा र आइसियुमा राख्नुपर्छ भन्नुभएको छ, तर पनि उनीहरूसँग पैसा छैन र पैसा नभएको कारणले अब भने उनको आमाको उपचार हुन सकेको छैन। यता हाम्रो भुन्टीलाई पनि टोकोले भनेका छन् कि बहिनी, आमाको अवस्था झन्भन्दा झन् बिग्रिँदै गएको छ, तिमीसँग केही पैसा छ भने बरु पैसा लिएर आउन ज्वाइँसँग मागेर, मसँग पनि पैसा छैन, तर मैले पनि कोसिस गर्दैछु कहीँबाट पैसा आउँछ कि भनेर जोगाड गरिरहेको छु, तर पनि बहिनी तिमीसँग केही पैसा छ भने ज्वाइँसँग भनेर लिएर आउनु भुन्टु भनेर भनेका छन्। र अन्त्यमा साथीहरू अब भने यता हाम्रो भुन्टी पनि कति धेरै चिन्तित भएका छन्, ताकि अब भने आमालाई झन्भन्दा झन् च्याप्दै गइरहेको रहेछ, अब भने मसँग चाहिँ पैसा पनि छैन, अब भने मैले पैसा कसरी जुटाउनु भनेर उनले जुक्ति चाहिँ लगाइरहेकी थिइन्। र सोही क्रममा साथीहरू अब भने उनले काम खोज्दा पनि काम पाएकी थिएनन् र अन्त्यमा आएर अब भने उनले यो निष्कर्षमा पुगिसकेकी छिन् कि ताकि मैले जुन गहना लगाइरहेको छु यो गहनाले मलाई के शोभा दिएको छ, यो गहना मैले त लगाएको छु, तर यो गहना भन्दा पनि ठुलो त मलाई मेरो आमाको स्वास्थ्य हो, यसै कारणले यही गहनालाई भए पनि धितो राखेर भए पनि अहिले मैले मेरो आमाको उपचार गरिदिनुपर्छ भनेर लागेकी भुन्टीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? जसमा चाहिँ साथीहरू अब भने उनले यो गहना बेचेर मेरो आमाको ज्यान बच्छ भने मैले यो गहना किन लगाउनु, बरु यही गहनालाई बेचेर मैले मेरो आमाको स्वास्थ्य उपचार गर्छु भनेर लागेकी छिन्। जसमा चाहिँ साथीहरू उनलाई उनको घर परिवारले कस्तो व्यवहार गर्छ र गहना बेचिसकेपछि परिवारले हेर्ने दृष्टिकोण र श्रीमानले हेर्ने दृष्टिकोण सँगै सिङ्गो परिवारले कस्तो व्यवहार गर्छ भनेर उनलाई थाहा छैन, तर पनि उनले आफ्नो आमाको उपचारको लागि केही पैसाहरू चाहिँ असुल गर्छु, रकमहरू चाहिँ उठाउँछु भनेर उनी आफ्नो आमाको उपचारको लागि लागेकी छिन्। जसमा चाहिँ साथीहरू जब चाहिँ उनको कमजोरी अवस्था आउँछ तब उनको कमजोरी अवस्थामा उनको परिवारले सँगै सिङ्गो समाजले पनि औँला ठडाउने कामहरू चाहिँ गरिरहेको छ। जसमा चाहिँ साथीहरू जब सबै कुराको चाहिँ पर्दाफास हुन्छ र सोही कुरो आज हाम्रो भुन्टीले पनि थाहा पाएकी हुन्छन्। जब उसकी श्रीमतीले पनि यति विधि हेपेर भनेकी छिन् कि ताकि यसलाई त पैसाको खाँचो छ, यसको आमा बेडमा थलिएर बसेकी छ, यसलाई पैसाको खाँचो छ, त्यसै कारणले अब भने यसले मेरो श्रीमानलाई फसाउन खोजेकी थियो भनेर ती युवतीले पनि भनेका थिए। जसमा चाहिँ साथीहरू अब भने हरेकले अनेकौँ बहाना अनेकौँ शब्दले लालचना प्रहार गर्दा पनि आज हाम्रो भुन्टीले आफ्नो आमालाई बचाउनु पर्छ र मेरो आमाको उपचार गरिसकेपछि त मेरो आमाभन्दा त्यो संसारमा कोही पनि छैन, यसै कारणले मैले बरु मेरो गहनालाई बेचेर भए पनि मैले मेरो आमाको उपचार गर्छु भनेर अब भने उनले आफ्नो गहनाहरू बेचेर आफ्नो आमाको उपचारको लागि चाहिँ पैसाहरू चाहिँ जम्मा गरेर ल्याइसकेकी छिन्। र साथीहरू अब भने त हाम्रो टोकेले पनि जब चाहिँ यता केही पैसा मैले पाउँछु कि भनेर उनी ससुरालीतर्फ गएका थिए, तर ससुराली गर्ने व्यवहार निकै नै फरक थियो भएन भनेर आफ्नो श्रीमतीले पनि उनलाई कतिसम्म शब्दहरू चाहिँ प्रहार गरेकी थिइन् र त्यही शब्दलाई वास्ता नगरिकन अब भने जेसुकै होस् बरु अब भने केही न केही मैले काम गरेर भए पनि मैले मेरो आमाको उपचारको लागि पैसा जुटाउनु पर्छ भनेर लागेका थिए। सोही क्रममा यता हाम्रो भुन्टी र यता टोकलेको सम्बन्ध पनि आउँछ, जसमा चाहिँ अब भने दुवैजना दाजुबहिनीको चाहिँ भेट हुन्छ र भेट भएपछि यता हाम्रो भुन्टीले भनेको छिन् कि दाइ अब ढिला भइसकेको छ, हामीले धेरै चिन्ता फिक्री गर्नु न, मैले धेरै नै पैसा ल्याइसकेको छु, यही पैसाद्वारा आमाको उपचार हुन्छ भनेर अब भने हाम्रो भुन्टीले आफ्नो गहना बेचेर पैसा ल्याएकी छिन्। जसमा चाहिँ यता टोकले पनि धेरै खुसी भएका छन् र बहिनी तिमीले यति धेरै पैसा कहाँबाट ल्यायौ बहिनी भनेर भन्दाखेरि यता हाम्रो भुन्टीले भनेको छिन् कि दाइ अब भने अहिले हामी बहस गर्ने समय पनि छैन, कुरा गर्ने समय पनि छैन, पछि तपाईँलाई भनौँला, जहाँ मैले आमाको उपचारको लागि भनेर हस्पिटलतर्फ गएका छन्। साथीहरू अब भने हस्पिटलतर्फ जाँदाखेरि अब भने उनको आमाको स्वास्थ्यमा केही समस्याहरू थपिएका छन् कि सुधार भएका छन् कि साथीहरू अब भने यो पैसा लगेर अब भने हाम्रो भुन्टीको र टोकलेको आमाको स्वास्थ्य उपचारमा धेरैभन्दा धेरै राहत र धेरैभन्दा धेरै स्वास्थ्यमा चाहिँ सुधार आओस् भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। साथीहरू तपाईँ हाम्रो भुन्टीलाई के भनेर प्रोत्साहन दिन चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।